नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धनगढी उपमहानगरपालिका 4 शहीद गेट स्थित निलम होटलमा भएको विस्फोटमा 5 जना घाइते मध्ये एकजनाको मृत्यु भएको छ। विस्फोटमा परी घाइते भएका रामसिंहको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका क्रममा गए राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले पुष्टि गरेको छ। प्रहरीका अनुसार आफैले बोकेको बम विस्फोट हुँदा सिंहको कम्मर पछाडिको भागमा गम्भीर चोट लागेको थियो। घाइते भएसँगै माया मेट्रो अस्पताल पुर्याइएका सिंहलाई चिकित्सकले तत्काल बाहिर लैजान सिफारिस गरेका थिए, तर थप उपचारका लागि बाहिर लैजाने प्रयास हुँदाहुँदै पनि समय अभावमा उनको ज्यान गएको प्रहरीले जनाएको छ। उनको शव अहिले पोस्टमार्टमका लागि सेती अञ्चल अस्पताल राखिएको छ। सिंह बझाङका स्थानीय बासिन्दा हुन्। उनी विप्लव समूहका कार्यकर्ता भएको प्रहरीको भनाइ छ। बम विस्फोटमा कञ्चनपुरको बेलौरी 5 का लक्ष्मण शेरला, मोबिन खान, जितेन्द्र यादव र धनगढी 4 का केशवराज पाण्डे घाइते भएका छन्। उनीहरू सबैको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। धनगढीमा भएको उक्त बम विस्फोट टिफिन बक्समा रहेको विस्फोटक पदार्थ विस्फोट भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनालाई हेरेर प्रहरीले अहिले प्रत्यक्षदर्शीसँग बयान लिइरहेको छ। घटनास्थलमा भेटिएका एकजनाले आफ्नो नाम नबताउने शर्तमा भन्छन्, म यहीँ नजिकै बसिरहेको थिएँ। मिस्त्री मोबिन खानलाई दुईजना मान्छेले बोलाएर होटेलमा लगे। उनीहरूमध्ये एकजनाले झोला भिरेका थिए। हातमा टिफिन क्यारी पनि थियो। चिया भर्खरै मात्र आएको के थियो, बेसरी आवाज आउने गरी पड्क्यो। सुरुमा ग्यासको सिलिन्डर पड्किएको हो कि भन्ने आशंका भयो। प्रहरीले भने टिफिन क्यारीमा विस्फोटक पदार्थ हुन सक्ने आशंका गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले झोला बोकेर आउने व्यक्ति रामसिंह भएको दावी गरेको छ, जो विस्फोटमा परी मृत्यु भएको छ। यसभन्दा अगाडि 12 जेठमा काठमाडौँको सुकेधारा र अनामनगरमा भएको बम विस्फोटमा 3 जनाको मृत्यु र 6 जना घाइते भएका थिए। अनुसन्धानका क्रममा मृतक सबै विप्लव समूहको भएको खुलेको थियो भने विस्फोटक पदार्थ सही तरिकाले ह्यान्डल गर्न नसक्दा दुर्घटना भएको खुलेको थियो।